रेस्लिङ प्लेयर बन्छु भन्ने सोचेको थिइनँ, एउटा गायिका बन्छु भन्ने सोचेको थिएँ, राम्रो कलाकार बन्छु भन्ने सोचेको थिएँ।
अब मेरो दिमागमा रेस्लिङ खेल्ने भन्ने कुरा त थिएन।
त आँट म पुर्याउँछु भन्छन् रे भगवान्ले पनि, आँट्यो भने गऱ्यो भने नहुने कुरा हुँदैन।
जति महिला रेस्लर आएपछि रेस्लिङको अलिक बढी नै चर्चा भइरहेछ होइन।
अर्घाखाँचीमा खेल्दाखेरि चाहिँ त्यो जम्पिङहरू गर्दाखेरि अब होइन कुइनिङसँग अब त्यसलाई पछार्दा ओहो हाम्रो नेपालमा यस्तो स्ट्रङ महिला रहेछ भनेर चाहिँ अनि सबैले हौसला दिएको थियो।
रेस्लिङ सँगसँगै अरू कुरा लान सक्छु, तर अरूलाई सँगसँगै रेस्लिङ पछाडि चाहिँ लान सक्दिनँ।
दर्शकवृन्द, स्वागत छ सूत्र टकसोमा। आज मलाई अन्तर्वार्ता लिइरहँदाखेरि अलिअलि डर डर लागिरहेको छ। डर यस अर्थमा आज हामीले कार्यक्रममा दुईजना महिला रेस्लरहरूलाई निम्त्याएका छौँ, भगवती खड्का युनिका अनि अस्मिता जुरेली हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
Bhagwati Khadka Yunika, that's my name. I am a first woman wrestler of Nepal. My target is WWE champion.
त्यसै गरी हामीसँग हुनुहुन्छ अस्मिता जुरेली,
हस्, धन्यवाद। Asmita Jureli, Nepali women wrestling player. मेरो टार्गेट पनि WWE नै हो।
WWE।
अब पहिला त पहिलो महिला रेस्लरै गर्नु पऱ्यो नि होइन, अनि आउनेहरू चाहिँ अब पछि गर्छन्।
भगवतीजीबाट जान्छु म। यहाँले जब रेस्लिङ खेल्न सुरु गर्नुभयो नि, यहाँको दिमागमा कहाँबाट आयो वा म चाहिँ अब रेस्लिङ प्लेयर बन्छु भनेर?
पहिला त अब रेस्लिङ प्लेयर बन्छु भन्ने सोचेको थिइनँ, एउटा गायिका बन्छु भन्ने सोचेको थिएँ, राम्रो कलाकार बन्छु भन्ने सोचेको थिएँ। अब फिल्म फाइट सिकेँ, नेपालमा नि रेस्लिङ रहेछ, हिमालयन टाइगरले चाहिँ रेस्लिङ भित्राएको रहेछ नेपालमा। नाम चाहिँ सुनेको थिएँ तर मैले ऊ प्रत्यक्ष देखेको थिइनँ कि। अनि अब यहाँ हाम्रो योगेन्द्र श्रेष्ठसँग मैले फाइट सिकेँ हो, फिल्म फाइट। उहाँले चाहिँ त्यो रेस्लिङ खेल्ने ज्यान छ, तिमी रेस्लिङमा जाऊ भन्नुभयो। अनि त्यसपछि रेस्लिङमा अब हिमालयन टाइगरलाई चाहिँ धेरैचोटि प्रयास गरेँ भेट्नको लागि। अकस्मात मैले प्रज्ञा भवनमा भेटेँ अनि उहाँसँग म पनि रेस्लर बन्न सक्छु, कस्तो छ मेरो ज्यान भन्दाखेरि आऊ ट्रेनिङ गर भन्नुभयो। र उहाँसँग चाहिँ मैले एक महिना ट्रेनिङ गरेँ। त्यसपछि ट्रेनिङ गर्ने बित्तिकै फल पनि पाइहालेँ कि। अनि अमेरिकाको the great चिनेसँग चाहिँ अर्घाखाँचीको सन्धिखर्कमा खेलेपछि नेपालको पहिलो महिला रेस्लर हुन सफल भएँ।
त्यति बेला हुन्छ नि, जस्तो हिमालयन टाइगरसँगको भेटको कुरा गर्दाखेरि जस्तो यहाँको ज्यान हेर्दाखेरि पनि एकदम हस्की छ होइन, यसो केटाहरू पनि डराउने खालको।
हजुर,
यहाँले मलाई केही समय अगाडि भन्नुभएको थियो म केटाहरू पनि कुट्थेँ भनेर।
अब त्यस्तो अब कुट्ने चाहिँ कुटियो होइन, तर अब त्यस्तै पहिला पहिला, अहिले त छैन त्यस्तो।
अस्मिताजी, यहाँको चाहिँ दिमागमा कसरी आयो म रेस्लर प्लेयर बन्छु भनेर?
अब मेरो दिमागमा रेस्लिङ खेल्ने भन्ने कुरा त थिएन होइन। अब योभन्दा अब पहिला सानै पनि थिएँ, स्टडी गरिरहेको थिएँ। मलाई मोडलिङमा चाहिँ बच्चैदेखि इन्ट्रेस्ट हो, म एकदम डान्स गर्थेँ। एक दिन हवलदार सुन्दली भन्ने मुभीमा चाहिँ मेरो सिस्टर उहाँसँग मेरो भेट भएको थियो। अनि त्यतिखेर मैले सिस्टरलाई भनेँ, हजुर के गर्नुहुन्छ भन्दाखेरि उहाँले म रेस्लिङ खेल्छु यस्तो यस्तो, अब तिमी पनि खेल राम्रो हुन्छ भनेर मलाई उहाँले हाम्रो हिमालयन टाइगर गुरुसँग उहाँले नै लग्नु भएको। अनि ट्रेनिङ गरियो, अनि फर्स्ट गेम मैले उहाँसँगै खेलेको बसन्तपुरमा। त्यसैले अब मैले भन्दा पनि अब उहाँले नै मलाई चाहिँ अब रेस्लिङमा ल्याउनु भएको फर्स्ट टाइम।
जस प्रेरणाको स्रोतको रूपमा तपाईँले युनिकाजीलाई लिनुहुन्छ।
हजुर, सिस्टरले नै हो। हजुर।
सो नेपालमा रेस्लिङको अवस्था कस्तो छ?
रेस्लिङ नेपालमा अलिक विकास भइसकेको छैन, अब डेभलप गर्ने सोचमा चाहिँ लागिरहेको छु। अहिले चाहिँ नेपाल वुमन रेस्लिङ फाउन्डेसन भनेर हामी दुईजनाले अफिस खोलेका छौँ।
हजुर,
अब नेपालमा चाहिँ हाम्रो चाहिँ जग्गाको मिलेको छैन होइन, केटीहरू तयार गरेर चाहिँ ट्रेनिङ गराएर नेपालमा नि रेस्लर, महिला रेस्लर स्ट्रङ छ, यस्तो छ भनेर देखाउने चाहिँ एउटा सोच छ हाम्रो।
जस्तो नेपालको कुरा गर्दाखेरि यहाँहरू दुईजना मात्रै हुनुहुन्छ जो रेस्लिङमा लाग्नु भएको छ, लेडिजहरू। केटाहरू त धेरै हुनुहुन्छ अहिले पछिल्लो समय आइसक्नु भएको छ। तर यहाँहरू दुईजना मात्र लागिरहँदाखेरि के लाग्छ, भविष्यमा गएर नेपालमा पनि एउटा रेस्लिङको चाहिँ भविष्य राम्रो वा रेस्लिङको चाहिँ छुट्टै गेमहरू हुने अपेक्षा गर्न सक्नुहुन्छ?
त आँट म पुर्याउँछु भन्छन् रे भगवान्ले पनि, आँट्यो भने गऱ्यो भने नहुने कुरा हुँदैन। लागिरहेछौँ, एक दिन होला भन्ने सोचिरहेछौँ।
अस्मिताजी के भन्नुहुन्छ?
अब डेभलप त कसैले अब गरिदिने कुरा होइन होइन। अब हामी जसरी हामी रेस्लिङ खोज्दै आएर हामी इन्ट्रेस्टेड भएर आज हामी जस नेपालमा रेस्लर महिला रेस्लर भनेर चिनिएका छौँ, त्यसको लागि हामीले जुन सङ्घर्ष गऱ्यौँ, अझै हामीले यसलाई डेभलप गरेर जस्तै नेपाललाई वर्ल्ड सामु बिच रेस्लिङ छ भनेर देखाउनलाई हामीले अझै गर्नुपर्छ। अझ भनौँ न अब अहिले रेस्लरहरू नेपालमा जम्मा 2 जना लेडिज छ। यसको मतलब के भने जस्तै डेभलप भइसकेको छैन कि अब लेडिजहरूलाई अब रेस्लिङ खेल्छ भने चाहिँ अलिक समाजमा पनि नराम्रो दृष्टिकोणले हेर्छ। अर्को कुरा अब हाम्रो नेपाली समाजमा चाहिँ अब अलिकति चेलीबेटीहरूले चाहिँ होइन यस्तो अरू कामहरू गर्नु, बाहिरी कामहरूलाई अलिकति दिँदैन कि, त्यो प्राथमिकता दिएको छैन। तर बिस्तारै डेभलप हुन्छ यो। अब अहिले भर्खर सुरुवात हो होइन, सुरु भन्दा नि अब धेरै वर्ष भयो, तर जति अहिले हामी लेडिज आएर फेमस भएको चाहिँ भन्न मिल्दैन, तर जति महिला रेस्लर आएपछि रेस्लिङको अलिक बढी नै चर्चा भइरहेछ होइन। बिस्तारै बिस्तारै योभन्दा बढी हुन्छ, डेभलप त गरिन्छ।
जस अपेक्षा गर्न सकिन्छ भविष्यमा चाहिँ नेपालमा पनि धेरैजना लेडिज रेस्लरहरू हुनुहुन्छ।
हुनुहुन्छ। अब कस्तो भने हामीले गरेर त अरूले देखेर जानेर आउने हुने होइन। अब त्यसमा चाहिँ अब हामीले अब जस्तै अहिले हामी दुईजना छौँ, अब जस्तै भोलि अब यो अब एकजनाले देखेर अर्कोजनाले गर्दा इन्ट्रेस्टेड हुँदै त आउने हुने होइन। त्यसमा अब आउनुहुन्छ पछि अब इन्ट्रेस्टेडहरू कति हुनुहुन्छ, जस्तै ट्रेनिङ छैन, जस्तै हामीले त्यति धेरै ट्रेनिङ गरेको त छैन नि। अब त्यही पनि अब हामीलाई भित्र अब उहाँ त अब भनौँ न पहिलादेखि नै अब रेस्लरै बन्छु भनेर एउटा ड्रिम बोकेको मान्छे होइन। अब पछि पनि डब्लू डब्लू ई जान्छु होइन भन्ने छ। अब डेभलप त नगरी हुँदैन, तर कस्तो भने टाइमिङ चाहिँ लाग्छ।
सो भगवतीजी, नेपालमा रेस्लिङको ट्रेनिङका लागि वा भनौँ रिहर्सलहरू होला होइन, कार्यक्रममा जानुभन्दा अगाडि कस्तो छ अवस्था? जस्तो हिमालयन टाइगरले एउटा इन्स्टिच्युट खोल्नु भएको छ क्यारे, कस्तो छ हुन्छ नि ट्रेनिङ गर्नलाई नेपालभित्रै सम्भव छ या तपाईँ आउट अफ नेपाल जानुपर्छ?
हजुर, नेपालभित्रै सम्भव छ।
कसरी गर्नुहुन्छ, यहाँहरूको ट्रेनिङ कस्तो हुन्छ?
मैले चाहिँ अब हिमालयन टाइगरसँगै सिकेको हो होइन। अब अहिले चाहिँ केही समय बन्द भएको छ होइन, अब हुँदैछ फेरि ट्रेनिङ।
जस्तो कतिको साहसिक हुनु जरुरी छ या चाहिँ रेस्लिङ खेल्नलाई जब तपाईँहरू रिङभित्र पस्नुहुन्छ साहसिक हुनु जरुरी छ या आत्मविश्वास हुनु जरुरी छ या दिमाग जरुरी छ?
अब तिनटै हुनु जरुरी छ त्यसमा चाहिँ। अब दिमाग पनि हुनु पर्यो होइन, साहसी पनि हुनु पर्यो, म यो गर्छु भनेर लाग्नु पर्यो। त्यसको लागि चाहिँ एकदमै गाह्रो छ, एकदम एकदम जोखिमपूर्ण गेम हो नि त रेस्लिङ त।
सो जुरेलीजीको हातमा ब्यान्डेज पनि बाँधेर आउनु भएको छ, गेमकै क्रममा त होइन?
होइन, गेममै हो यो। अस्ति उता धनगढी हामी गेममा गएको थियौँ, अनि यो चाहिँ माथिबाट सर्ट हानेर झर्दा मेरो औँला थोरै यो मर्किएको थियो कि, अनि त्यही।
जस्तो रेस्लिङ खेलिरहँदाखेरि नि तपाईँको जस्तो जिम्नास्टिकका कुराहरू धेरै पनि आउँछन् होइन, जस्तो तपाईँले जुन ट्रिकहरू लगाउनुहुन्छ त्यो प्री प्लान हुन्छ या अन the स्पटमा गर्नुहुन्छ?
हजुर, प्लान भन्नाले अब कस्तो हुन्छ भने हामी पहिला यो गर्ने त्यो गर्ने चाहिँ भनेको हुँदैन होइन, किनकि एउटा स्टोरी वाइज जाने भनेको जस्तै अब हामीले अगाडि गएर डाइरेक्ट गेम खेल्ने हो नि त, जस्तै मुभीको स्टोरी होइन प्ले गर्दैमा हुने चाहिँ होइन। कस्तो भने हामीले ट्रेनिङ चाहिँ गरेको हुन्छ। कस्तो भने मलाई उहाँले कुन मुभ कुन सर्ट हान्नुहुन्छ त्यसमा चाहिँ मैले आफ्नो सेफ्टी आफूले जनाउनुपर्छ। सबैभन्दा बढी त कन्फिडेन्स हुनु पऱ्यो क्या, म गर्छु भनेर गइसकेपछि अब आएको राम्रो कुराहरू पनि नराम्रो कुरा पनि सहन सकिन्छ, किनकि अब यति धेरै गेमहरू खेलिसक्यो होइन, त्यसको अनुभव छ नि त हामीलाई त। अनि
फिजिकली कतिको गाह्रो हुन्छ?
फिजिकली एकदमै गाह्रो हुन्छ, एकदमै ट्रेनिङको जरुरी हुन्छ यसमा, र टेक्निक पनि हुनु पर्यो।
जस्तो तपाईँहरूले हामी जस्तो मैले पर्सनली एउटा गेम हेरेको थिएँ रेस्लिङको होइन, नेपालमा कालीमाटीमा हुँदाखेरि त्यहाँनिर हामीले हेर्दाखेरि जस्तो अन्य देशमा हुने रेस्लिङ हेर्दाखेरि जुन चाहिँ हामीले ट्रिकहरू खासै थाहा पाइरहेको हुँदैनौँ, तर नेपालको परिवेशमा हेर्ने भने हरेक कुरा चाहिँ यो चाहिँ बनावटी हो जस्तो लाग्छ। त्यो ट्रेनिङको कमीले गर्दाखेरि हो?
अलिअलि ट्रेनिङको पनि कमी हो, अलिक विकास भइसकेको छैन।
त्यसको लागि के गर्दै हुनुहुन्छ यहाँहरूले?
त्यसको लागि अझै सिक्दैछौँ, अझै प्रोफेसनल भइसकेको छैन।
जस्तो यहाँको कुरा गर्दाखेरि इन्डिया धेरै जानुहुन्छ यहाँ ट्रेनिङको लागि प्लस गेमको लागि। नेपाली रेस्लरहरूको माग इन्डियामा भनौँ या अन्य देशहरूमा कस्तो छ, कस्तो पाउनु भएको छ?
इन्डियामा पनि महिला रेस्लिङ छैन अहिले चाहिँ। अब हामीले खेल्दैछौँ, इन्डियामा कुरा भइरहेछ, एफएफडब्लुबाट खेल्दैछौँ।
सो नेपालमा चाहिँ पछिल्लो समय महोत्सवहरू जब हुन्छन् त्यसमा चाहिँ पछिल्लो समय एउटा कुरा के विकास भएको छ भने रेस्लिङको चाहिँ छुट्टै सेसन राख्ने भनेर यहाँहरूको व्यस्तता पनि धेरै जसो आजकल महोत्सवदेखि लिएर गएर साङ्गीतिक कार्यक्रमहरूमा हुने गरेको छ। दर्शकको सहभागिता कस्तो पाउनुहुन्छ तपाईँहरूले?
धेरै हौसला पाएको छौँ, दर्शकहरू धेरै छ रेस्लिङ।
अस्मिताजी कस्तो पाउनु भएको छ?
दर्शकहरू त अब भनेरै सक्दिनँ म होइन, जस्तो नाच्ने गाउने कुराहरू भनेको अब पहिल्यैदेखि आएका कुरा हुन् यो भनेको। जस्तै रेस्लिङ भन्ने कुरा अब अहिले पनि रेस्लिङ भन्नु भने वा नेपालमा नि रेस्लिङ छ भनेर मान्छे एक्साइटेड हुन्छ नि त। त्यसैले प्राउडको कुरा गरौँ होइन, एक त नेपालीको बिचमा गएर हामी नेपालीले रेस्लिङ देखाउन पाउँदा, अर्को त उहाँहरू अब एकदमै खुसी प्राउड गर्नुहुन्छ कि, किनकि हाम्रो नेपालमा पनि यस्तो रेस्लिङ खेल्ने मान्छेहरू हुनुहुन्छ होइन भनेर एकदम दर्शकहरूले नै माया दिनुभएको छ अहिलेसम्म
जस यो निरन्तर रहिरहेको छ।
रहिरहन्छ।
भगवतीजी, यहाँ रेसलर बाहेक यहाँ एउटा राम्रो कलाकार पनि विभिन्न फिल्महरूमा पनि अभिनय गरिसक्नु भएको छ, आफै एउटा गीत पनि लेख्नुहुन्छ प्लस गाउनु पनि हुन्छ।
हजुर,
यो यात्रा कसरी अगाडि बढिरहेछ लेखनको, गायनको?
अहिले चाहिँ अलिक बन्द छ भनौँ होइन, अहिले रेस्लिङमा नै लागिरहेको छु। मलाई चाहिँ महिला रेस्लिङ डेभलप गर्नु छ नेपालमा, र अहिले मेरो आफ्नै रियल कथामा पनि फिल्म बनाउँदैछु, त्यसको लागि हल्का बिजी।
अस्मिताजी आफै एउटा राम्रो नृत्याङ्गना पनि हुनुहुन्छ।
हजुर, डान्स गर्छु म होइन। मलाई पहिलादेखि नै अब एकदमै डान्समा इन्ट्रेस्टेड हो म। मैले पहिला एउटा बोर्डिङ स्कुलमा नि कम्पोज गराउँथेँ। अनि अब पछि पछि चाहिँ अब कस्तो भने अब पढाइ पनि अब भयो, प्लस गेम पनि गर्न थाल्यो, त्यसैमा व्यस्तता भयो। अब कला पनि अलिअलि गर्न इन्ट्रेस्टेड छु होइन, गरि पनि रहेको छु, तर जस्तो मैले गर्न सक्छु होइन त्यो चाहिँ अब अहिले गरिहालेको छैन र पाइहालेको पनि छैन। जस्तो
अब यहाँलाई हामी निरन्तर रेस्लिङमै देख्न सक्छौँ या चाहिँ रेस्लिङको ट्र्याक चेन्ज गरेर अरू केही गर्ने सोच हुनुहुन्छ कि?
रेस्लिङको ट्र्याक मेरो चेन्ज गर्ने कुनै सोख छैन, किनकि अब रेस्लिङ भन्ने कुरा एउटा अहिले नेपालमा चाहिँ अब भनौँ न नमुना जस्तै भएको छ होइन। जस्तै रेस्लिङ भनेपछि मान्छेहरू एक्साइटेड हुन्छ, नाच्ने गाउने अरू कुराहरू भनेको धेरै छ, तर यो भनेको एउटा एक्स्ट्रा गेम पनि हो होइन। यो गर्न पाउँदा मलाई नै प्राउड छ, किनकि मैले गरेर देखाएको छु नि त, गर्छु भन्ने सोचमा छैन। त्यही भएर म रेस्लिङलाई चाहिँ म छोड्दैन होइन। रेस्लिङ सँगसँगै अरू कुरा लान सक्छु, तर अरूलाई सँगसँगै रेस्लिङ पछाडि चाहिँ लान सक्दैन।
यहाँको सोच के छ?
मेरो पनि अब नेपालमा चाहिँ रेस्लिङ डेभलप गर्ने, रेस्लिङलाई निरन्तरता लाने, त्यसपछि बिस्तारै नेपालको प्रतिनिधित्व गरेर डब्लू खेल्न ट्राई गर्ने त्यो सपना छ।
जस्तै यहाँले भन्नुभयो रेस्लिङ फाउन्डेसन ओपन गर्नुभएको छ भनेर, सरकारी तौरबाट वा भनौँ सरकारले चाहिँ नेपाली रेस्लिङको विकासका लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? अपेक्षा के छ यहाँको?
नेपालमा पनि रेस्लिङको लागि चाहिँ केही बजेट, केही रकम होइन छुट्याइदिए हुन्थ्यो जस्तो लाग्छ।
अहिलेसम्मको अवस्थामा त्यस्तो छ कि छैन? यहाँले केही सहयोग पाउनुभयो?
अहिलेसम्म केही भएको छैन।
कुनै पनि हिसाबमा पाउनु भएको छैन।
अह, छैन छैन।
सो यहाँले ट्रेनिङ गर्दाखेरिको वा भनौँ चाहिँ यहाँहरूको धेरै खर्चहरू हुन्छन्, जस्तो रिङका कुराहरू होलान्, यो कहाँबाट म्यानेज गर्नुहुन्छ?
रिङ त अब हिमालयन टाइगर मार्फतै हो होइन, हामीले केही पनि गरेको छैन अहिलेसम्म, स्पोन्सर केही पनि गरेको छैन। अब ट्रेनिङ गर्दाखेरि अब आफ्नै खर्च भइरहेछ र अहिले गेम खेल्दा चाहिँ अब केही रकम पनि कमाएको छ।
आर्थिक अवस्था कस्तो हुन्छ अस्मिताजी रेस्लिङ गेम खेलेर?
आर्थिक अवस्था चाहिँ अब कस्तो भने हामी अब त्यत्रो अहिले म यति पैसामा गर्छु त्यो पैसामा गर्छु भनेर हामी त्यत्रो डिमान्ड गर्ने अलिक भएको छैन, हामी प्रोफेसनल पनि भइसकेको छैन। तर कस्तो हुन्छ भने अब हामीले ट्रेनिङमा जाँदा हाम्रो ड्रेसअपदेखि लिएर हामीले आफूलाई मेन्टेन गर्ने कुराहरू सबै आफैले गर्छौँ हामीले। हामीलाई जस्तै रेस्लिङ गेम्सहरूमा चाहिँ अब जस्तो अब आर्थिकहरू चाहिँ अब जस्तै हामीले पाउनुपर्ने र हामीलाई दिने जति चाहिँ त्यो छैन, किनकि अब हाम्रो अब नेपालमा अलिकति डेभलप पनि भइसकेको छैन होइन। अनि अब पछि पछि होला,
के लाग्छ यहाँलाई भविष्यमा चाहिँ रेस्लिङ खेलेर नै एउटा स्ट्यान्डर्ड लाइफ जिउन सकिन्छ जस्तो लाग्छ?
सकिन्छ सकिन्छ, असम्भव छैन नि त। किनकि अब हामीले गर्ने भनेर नेपालमा मात्रै गर्ने होइन नि त। जस्तै अब हामीले यहाँ त अहिले हामीले प्रमोसन गर्ने हो होइन, नेपालमा पनि रेस्लिङ छ भनेर जुन यो नेपालमा चाहिँ अब पुरा अब भनौँ न फैलिसक्छ नि त, जस्तो रेस्लिङ छ भनेर, त्यसमा चाहिँ अब हामीले अझ इन्टरनेसनल जान पायो भने होइन, गऱ्यो भने त इन्टरनेसनलमा त अझ रेस्लिङको स्कोप छ होइन। त्यसको लागि अब स्ट्रगल त गर्नुपर्छ,
भगवतीजी, रेस्लिङ गेम हो या कला हो?
गेम पनि हो, कला पनि हो।
संयोजन कसरी हुन्छ यसको?
अब गेम होइन भन्दा अब त्यो जम्पिङ पन्चिङ होइन त्यो सबै खेल्नै पर्यो, ट्रेनिङ गर्नै पर्यो। अब फेरि अब कला होइन भने कला त चाहिहाल्यो नि, टेक्निक।
कस्तो हुन्छ नि गेम खेलिरहँदाखेरि जुन एउटा चाहिँ दर्शकले चाहिँ जुन हिसाबमा तपाईँलाई हेरिरहेको हुन्छ, वाच गरिरहेको हुन्छ, तपाईँको हर मुमेन्टहरू हेरिरहेको हुन्छ, त्यसमा कलाको आवश्यकता कतिको पर्छ अस्मिताजी?
कलाको आवश्यकता पर्छ। अब कस्तो हुन्छ भने म जस्तै रेस्लिङमा इन्ट्री हुँदा म रिङमा जाँदा मैले अब कस्तो खालको अब आफ्नो एटिट्युड हावभावहरू बनाउने होइन, कसरी दर्शकलाई चाहिँ मैले अब रोमान्स गराउने, अब मैले रिङभित्र गएपछि मैले अब कस्तो एटिट्युडहरू गर्ने होइन, त्यो सबै कुराहरू आवश्यक छ। जस्तै मलाई उहाँले कुटेपछि म आया भन्ने पाराको होइन कि म पहिलादेखि आफू एक्साइटेड हुन्छ, म मेरो तयारी गर्नुपर्छ, किनकि कला भनेको सबै कुरामा आवश्यक पर्ने कुरा हो।
जस्तो रिङमा यहाँको हार जित हुन्छ नि, त्यो कसरी छुट्याइन्छ? त्यो लकले मात्र गर्छ या त्यसको पछाडि केही कुराहरू हुन्छन्?
अब त्यसमा चाहिँ के गर्नुपर्छ भने हामीले मेन त ट्रेनिङ गर्नु पर्यो। अनि कस्तो छ भने अब हामी दुईजना मात्रै छौँ, अनि अब कहिले म थाकेको हुन्छु उसले झेली गरेर पछारेर उसले जितिदिन्छ, कहिलेकाहीँ अब उसलाई समाएर मैले पछारेर उसले हार्यो भने थाक्यो भने मैले जित्छु, त्यस्तो गरिरहेको। अहिलेसम्म हामीले चाहिँ त्यो अब त्यो यताउति को जित्ने हार्ने हुँदैन, कहिले उसले जित्छ कहिले मैले जित्छु, त्यस्तै भइरहेछ।
अब यहाँहरूको प्लान के छ? जुन विकास त छँदैछ, त्यसका अलावा रेस्लिङलाई विकास गर्नका लागि यहाँहरू व्यक्तिगत रूपमा यहाँले के के गर्दै हुनुहुन्छ?
व्यक्तिगत रूपमा चाहिँ हामी लागि परिरहेछौँ, अब गर्ने सोचमा छौँ, गरिसकेका छैनौँ। गेम सेम यताउति भइरहेछ त्यस्तै।
यहाँको के छ?
व्यक्तिगत रूपमा चाहिँ अब हामीले अहिले धेरै नै स्ट्रगल गरेको छौँ। कसरी भन्नुहुन्छ भने अब एउटा रेस्लिङ भन्ने कुरा कुट्ने नै हो, पछार्ने नै हो, मान्छेलाई दुख्छ या मर्छ, हरेक कन्सेप्टमा यही हुन्छ नि त। जस्तो नबुझेको मान्छेहरूलाई त्यसको मतलब फ्यामिलीबाट हामीलाई त्यति धेरै सपोर्ट त हुँदैन नि यस्तो कुरा।
एकदम।
कसैले आफ्नो छोराछोरीलाई कुट्न जा मर्न जा त भन्दैन। यो कसो भने हामीले पर्सनल आफ्नो नै सोचेर गएको कुरा भनेपछि सबै कुराहरू हामीले आफैले मेन्टेन गर्नुपर्ने हुन्छ।
भन्दैन हो।
र यसको विकासभन्दा विकासै गर्नको लागि अहिले रेस्लिङ मैले पर्सनल खेल्ने होइन नि त। अब जस्तै भोलि मैले रेस्लर बनेर अन्य ठाउँ गएँ भने चिन्ने त मलाई नेपाली रेस्लर भनेर हो नि त। त्यसको लागि अहिले हामीले जे गरिरहेको छौँ पर्सनल कुराबाट गरिरहेछौँ होइन। जस्तै अहिले हाम्रो गुरु हिमालयन टाइगर, उहाँले रेस्लिङ नेपालमा भित्राएर अहिले भनौँ न अहिले हामी उहाँको चेला हौँ। अहिले हामी यत्तिको बन्यौँ भने जस्तै हामीले वुमेन रेस्लिङलाई चाहिँ डेभलप गरेर होइन, हामी जस्तै अरू महिला रेस्लरहरू पनि नेपालमा लिएर योभन्दा अझ बढी विकास गर्न पायो भने त्यो हाम्रो प्राउडको कुरा हो। तर हुन्छ बिस्तारै।
जस्तो जब तपाईँ रेस्लिङमा लाग्छु भनेर चाहिँ परिवारसँग केही कुरा गर्नुभयो होला, त्यति बेलाको रियाक्सन के थियो परिवारको?
त्यति म रेस्लिङ खेल्छु भन्दाखेरि मेरो बाबाले मलाई एकदमै कराउनु भएको थियो, त्यस्तो कुट्ने मार्ने गेम पनि खेल्छ, त्यस्तो सानो छ भन्नुभएको थियो मलाई। अनि उहाँले एकदम मजाले बुझाउनु भएको थियो। सबैभन्दा बढी त मैले उहाँको कुरा मनदेखि नै बुझेको थिएँ होइन, कन्फिडेन्स थियो म गर्न सक्छु भनेर। अझ मलाई सिस्टरले प्राउड दिनुभएको थियो। अनि मेरो फर्स्ट गेम बसन्तपुरमा हुँदाखेरि मेरो ठुलो बाबा चाहिँ हेर्न आउनुभएको थियो। त्यतिखेर मेरो आधी गेम हेरेर रुँदै हिँड्नुभएको त्यतिखेर। अब मलाई घरमा आउँदाखेरि मलाई एकदमै कराउनु भयो, मलाई अँगालो मारेर रुनु पनि भयो क्या। त्यस्तो कुट्दाखेरि पनि त्यस्तो गेम किन खेलेको, अबदेखि नखेल भन्नुहुन्छ। त्यसो मैले मेरो गेममा मेरो बाबाले प्रत्यक्ष हेर्नु भएको छ होइन। मेरो बाबाले चाहिँ अब जुन गेम हेर्नुभयो, हेरेपछि जस्तै दर्शकहरू देख्नुभयो होइन, जस्तै अब हामीलाई अरूले दिएको रेस्पेक्ट देखेर रेस्लिङ पनि वाउ भन्नुभएपछि गर राम्रै रहेछ होइन भन्नुभयो। तर त्योभन्दा पहिला चाहिँ अब कराउनु हुन्थ्यो, तर अहिले त्यस्तो छैन। अब बिस्तारै बुझ्नुभयो नि त सबैजनाले, त्यही भएर।
यहाँले पहिलो गेम खेल्दाको अनुभव कसरी साट्नुहुन्छ, कस्तो थियो त्यति बेला?
पहिलो गेम चाहिँ मैले एक महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिकनसँग खेल्ने अवसर पाएँ। त्यतिखेर खेल्दा अर्घाखाँचीमा खेल्दाखेरि चाहिँ त्यो जम्पिङहरू गर्दाखेरि अब होइन कुहिरिङसँग अब त्यसलाई पछार्दा ओहो हाम्रो नेपालमा यस्तो स्ट्रङ महिला रहेछ भनेर चाहिँ अनि सबैलाई हौसला दिएको थियो। न्युजहरू आयो होइन, साथीभाइ रेस्पेक्ट, अनि अब अटोग्राफ लिन होइन फोटो खिच्न मान्छेहरू एकदम भिड भयो र मलाई धेरै हौसला दिएको थियो
त्यो हौसलाले आजसम्म आइसक्नु भएको छ।
आजसम्म। हजुर,
हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु भने रेस्लिङलाई धेरै माया गरिदिनु होला होइन। अब कोही रेस्लिङमा इन्ट्रेस्टिङ हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला र नेपाली फिल्मलाई पनि माया गरिदिएर हेरिदिनु होला भन्न चाहन्छु।
यहाँ के भन्नुहुन्छ?
धन्यवाद सूत्र टक्सो र दिपेन्द्रजीलाई आज यहाँ आएर हामीले रेस्लिङको बारेमा दुई चार शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नेपाली रेस्लिङ हेरेर आजसम्म जतिले हेर्नुभएको छ र थाहा नपाउनेहरूले पनि यस इन्टरभ्यू हेरेर र नेपाली रेस्लिङ हेर्न यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने युट्युबमा गएर नेपाली रेस्लिङ सर्च गरेर हेर्न पाउनुहुनेछ।
प्लस कार्यक्रमहरूमा पनि आउन सक्नुहुन्छ।
प्लस अन्य कार्यक्रमहरूमा पनि हामीले विभिन्न ठाउँमा रेस्लिङ सो गर्दै अहिले हिँडेको छौँ, त्यसमा पनि हजुरहरूले रेस्लिङ प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ भन्दै बिदा चाहन्छु। हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालका दुई लेडी रेस्लरहरू भगवती खड्का युनिका अनि अस्मिता जुरेलीसँग। सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला अनि नबिर्सनुहोस् सब्सक्राइब गर्नका लागि।